नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालका दुई छिमेकी देश भारत र चीनले अतिक्रमित नेपाली भूमि लिपुलेक पासबाट व्यापार नाका खोल्ने सहमति गरेपछि यतिबेला सिङ्गो नेपाल नै तरङ्गित बनेको छ। गत डिसेम्बरमा भारत र चीनले नेपालको जानकारी बिना नै लिपुलेक नाकाबाट कैलाश मानसरोवर यात्रामा जाने भारतीय तीर्थयात्री आवत जावतका लागि पुनः सुरु गर्ने समझदारी गरेका थिए भने यतिबेला गत मंगलबार फेरि व्यापार सम्झौता गरेपछि यसले सिङ्गो नेपालको सार्वभौमिकता र स्वाधीनतामै प्रहार भएको भन्दै व्यापक विरोध सुरु भएको छ। यो विषयमा नेपाल सरकारका तर्फबाट हिजो नै परराष्ट्र मन्त्रालयले लिपुलेक नेपाली भूमि रहेको प्रश्न पार्दै आफ्नो धारणा सार्वजनिक गरिसकेको छ भने आफ्नो भूमिमाथि छिमेकी देशले कुनै जानकारी नै नदिई यस्तो सहमति गरेपछि सामाजिक सञ्जालदेखि सडक तताइरहेको यो विषयले आज प्रतिनिधि सभामा पनि प्राथमिकताका साथ प्रवेश पाएको छ। यस विषयमा सत्ता विपक्षी सबै सांसदहरू एकजुट बनेर भारतीय विदेश मन्त्रालयबाट जारी उक्त विज्ञप्तिमा नेपालको भूमि लिपुलेक हुँदै भारत र चीन व्यापार गर्ने दुई देशका विदेश मन्त्रीले सहमति गरेको देखिएकोमा आपत्ति जनाउँदै विरोध गरेका छन्। नेपालको सहभागिता र जानकारी बिना छिमेकी देशले नेपाली भूमिलाई टेकेर सीमा व्यापार गर्ने सहमति गर्नु गम्भीर एवं खेदजनक रहेको भन्दै उनीहरूले नेपालका तर्फबाट कडा प्रतिवाद गर्न सरकारको ध्यानाकर्षण समेत गरेका छन्। बैठकमा मुख्य सत्ता घटक नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भारत चीनबीच नेपालको भूमिलाई समेटेर व्यापार गर्ने भनी गरिएको सहमति अस्वीकार्य रहेको भन्दै उक्त सम्झौता विरुद्ध सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। सबै दलले आफ्ना मतभेद भुलेर एक ढिक्का भएर नेपाली भूमिमा अरूको आँखा पर्न दिने छैन भन्ने सन्देश दिनुपर्नेमा थापाको जोड रहेको छ।
हाम्रा दुई छिमेकीहरू भारत र चीनले हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौं, सुन्यौं, जान्यौं। नेपाली कंग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कंग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैलाई नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन।
यस्तै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि नेपालका अभिन्न अङ्ग लिपुलेक, लिम्पियाधुरा र कालापानी जस्ता भूभागमाथि नेपालको स्वीकृति बिना सीमा व्यापार गर्ने भारत र चीन बीचको सहमतिको आफूहरूले विरोध गर्ने बताउनुभयो। यसले नेपालको स्वाधीनतामाथि प्रहार गरेको भन्दै उहाँले यसप्रति खेद व्यक्त गर्नुभयो।
लिपुलेक नेपालको भूगोल हो। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, तर देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन। त्यसकारण यो विषयमा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारको धारणा पनि आइसकेको छ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि नेपाललाई जानकारी समेत नदिई छिमेकी देशले सीमापार व्यापारका लागि गरेको सहमतिप्रति आफ्नो पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताउँदै आपत्ति प्रकट गर्नुभयो, जसमा सरकारले तत्काल प्रतिवाद गर्ने गरी कदम चाल्नुपर्ने र सदनमा पनि जानकारी दिनुपर्नेमा उहाँको जोड छ।
आज नेपाल आमालाई दुखिरहेको छ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। यस विषयमा जनताका प्रतिनिधिहरूको यस सभालाई आवश्यक जानकारी गराउन नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछौँ।
अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिव नेपालीले पनि दुई छिमेकी मिलेर नेपाललाई जानकारी नै नदिई नेपाली भूमिकै प्रयोग गर्ने सहमति गरेको भन्दै यसबारेमा सरकारले आवश्यक कदम चाल्दै सदनलाई जानकारी दिनुपर्ने माग गर्नुभयो।
लिपुलेक र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।
यता विज्ञ तथा जानकारहरूले पनि यस विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको बताएका छन्। भारत नियन्त्रित उक्त नेपाली भूमि 77 सालमा नयाँ नक्सामै समावेश गरिसके पनि सरकारले छिमेकी देशहरूसँगै आफ्नो दैत्य सम्बन्ध रहेका मुलुकहरूलाई जानकारी दिन नसक्दा र आफ्नो भूमिको रक्षा गर्न बेवास्ता गरिरहँदा भारतले पटक पटक हेपिरहेको बताएका छन्। सीमाविद एवं परराष्ट्रविद साध्यबहादुर भण्डारीले छिमेकी चीन र भारतले गरेको सहमति खेदजनक र आपत्तिजनक रहेको भन्दै सरकारले उच्चस्तरीय कूटनीतिक संवादका माध्यमबाट समाधान गर्न तत्काल कदम चाल्नुपर्ने बताउनुहुन्छ। उहाँले अब नेपालले आफ्नो भूमि लिपुलेक लिम्पियाधुरा समेटिएको नक्सा अन्तर्राष्ट्रियकरण गरेर तत्काल प्रक्रिया सुरु गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले अब आसन्न भारत भ्रमण नै स्थगित गरेर विज्ञ तथा जानकारहरूसँग परामर्श गरी अन्तर्राष्ट्रिय जगतको सहयोग लिएरै पुनः समस्या नआउने गरी दीर्घकालीन रूपमै समाधानका उपाय खोज्नुपर्ने बताउनुभयो। नेपाल अन्तर्राष्ट्रिय अदालत र हेगसम्मै जानु परे पनि पछि हट्न नहुने उहाँको सुझाव छ।
नेपालले पहिलो कुरा त भारतसँग छुट्टै चाहिँ तपाईँको राजनैतिक रूपमा चाहिँ बहस गर्नुपर्छ। त्यो ट्र्याक्टीको चाहिँ माध्यमद्वारा पनि हुन सक्छ, सरकारी माध्यमबाट पनि हुन सक्छ र त्यसमा नक्साविदहरूको समेत सहमति लिएर बस्नुपर्छ भारतसँग पहिलो कुरा, र शान्तिपूर्ण ढङ्गले नै यसलाई हल गर्ने हामीले अपनाउनु पर्छ। तर नेपाल सरकारले अहिलेसम्म आफ्नो सिमानाको रक्षा गर्ने हिसाबमा एक कदम पनि अगाडि बढेको छैन। अहिले यो नक्सा आइसकेपछि अब उहाँले भारत भ्रमण स्थगित गर्नुपर्छ, भारत भ्रमण जानु हुँदैन र यसलाई पहिला चाहिँ यो नक्सालाई अन्तर्राष्ट्रियकरण गरेर संयुक्त राष्ट्रसङ्घमा मुद्दा हाल्न सकिन्छ, हेगमा मुद्दा हाल्न सकिन्छ, यो मुद्दा मामिला पनि गर्न सकिन्छ। कूटनैतिक रूपमा चाहिँ संसारका विशेषज्ञहरू छन्, उनीहरूसँग सहयोग लिन सकिन्छ र नेपालको त्यो जमिन फिर्ता गर्नको लागि चाहिँ त्यो अहम पहल गर्नुभयो भनेदेखि त्यो चाहिँ नेपाली जनताले फेरि उहाँलाई एकपटक धन्यवाद दिन्छन्।
खास गरी नेपालले 2077 सालमा कालापानी लिपुलेक लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरेपछि नै बिच्किएको भारतले अझै पनि उक्त भूभाग नेपालको भनेर स्वीकार गर्न आनाकानी गर्दै आएको छ। जसकारण यसअघि पनि बेला बेलामा नेपाली भूमिमाथि विभिन्न हरकत गरेर हैकम जनाउने दुस्साहस समेत गर्दै आएको थियो। सोही अनुसार यति बेला पनि नेपालको स्वाधीनतामाथि नै आँच आउने गरी नेपाली भूमि प्रयोग गरेर चीनसँग सीमा पार व्यापारका लागि सहमति गरेको छ, जुन निन्दनीय, खेदजनक, आपत्तिजनक छ। यस विरुद्ध नेपालका सबै राजनीतिक दलहरू एकजुट हुनैपर्छ भने सरकारले पनि सशक्त कदम चाल्नै पर्छ। सँगै सरकारले राष्ट्रिय सार्वभौमिकता, अखण्डताको रक्षा र यस प्रकारको गतिविधिको विरोध गर्दै प्रधानमन्त्रीको आसन्न भारत भ्रमण पनि स्थगित गरेरै दह्रो अडान लिएर उक्त भूमि समावेश नेपालको नयाँ नक्सा अन्तर्राष्ट्रियकरण गर्दै प्रमाणीकरण गरेर सो क्षेत्रमा भारतीय हस्तक्षेप अन्त्य गर्ने गरी तत्काल जुट्न पनि आवश्यक छ। यसका लागि विज्ञहरूसँगै सरकारवाला निकायदेखि अन्तर्राष्ट्रिय जगतको पनि साथ लिएर अन्तर्राष्ट्रिय अदालत तथा हेगसम्मै जानु परे पनि पछि नहटी कूटनैतिक, राजनैतिक तथा वार्ता र सहमतिका माध्यमबाट भारतसँग कायम लिपुलेकसँगै अन्य सम्पूर्ण सीमा विवाद दीर्घकालीन रूपमै अन्त्य हुने गरी कदम चाल्न आवश्यक छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।